हलेसीमहादेवस्थान, हलेसी हलेसी।
खै बनेको रहेछ, माथि चाहिँ दुलो बनेको, पानी आएको यहाँ आउने रहेछ त।
यस्तो छ माथि। Hello hello, 15 जुन।
कति बजी हाजिर लाग्यो?
4 बजे थियो। हामी चाहिँ यहाँ घरबाट हलेसीलाई निक्लिएका छौँ ठ्याक्कै बिहानै 4 बजे।
यस्तो निद्रा थियो, अझै
ल।
कति बजी
ल।
तिनीहरूलाई के के कसो हुन्छ झोलझाल। बाई।
Bye bye.
बेलुका बेलुका यता भएन उता भएन भने यतै पकाएर खाए भयो। के के कसो गरौँ, त्यो चौकोहरू मजाले राख्नु भने खुसीलाई। ल ल ल।
हामी चाहिँ हलेसी यात्रा दर्शन, हलेसी दर्शन गर्नको लागि यात्रारत छौँ बुढाबुढी। हलेसीदेखि हामी उता गाउँ पनि खोटाङ जिल्लै भएको कारणले उतासम्म गइँदैछ। बिहानै यसैदेखि जाडो छ, यो जेठ लाग्न आँटिसक्यो र पनि जाडो छ।
माउन्ट लगाएर हिँड्यो, तर यसो यो बोलेको आवाजहरू चाहिँ राम्रो क्लियर नआउँदो रहेछ। कसरी हो मान्छेहरूले त इजी तरिकाले बनाएको थियो, तर यहाँ मलाई त अलिक गाह्रो भयो। तर यो यस भ्यू चाहिँ अगाडि चाहिँ राम्रो देखिँदो रहेछ। साउन्ड चाहिँ एकदम एकदम मधुरो, केही सुनिँदैन। त्यही माथि आफूलाई त्यति बोल्न आउँदैन, यसरी बोलेर पनि हिँड्दैन, अलिकति समस्या भयो मलाई चाहिँ है। यो बिहानै एकदम जाडो छ, चिसो छ यात्रा, चिसोमा यात्रा दुईजनाको स्कुटरमा त्यो पनि एकदम जाडो। भक्तपुर भाटभटेनी छेउ। के भयो ब्याग?
छैन। हेल्मेट के
के भन्छ? के अब त्यस्तो डिटेलली सबै हेर्ने होइन कि छ कि छैन भनेर अझ उनीहरूलाई बिलै बिल कभर चाहियो, लाइसेन्स अब आफ्नो टाउको भएको चाहियो। त्यति भए त्यो रिनो अब लाइसेन्स रिन्यू गरेको नदेखाएको भए हुने रहेछ, उनीहरूलाई त्यति थाहै छैन। अब लाइसेन्स रिन्यू त मलाई देख्दैन के हो यो भन्छ। अब लाइसेन्स अब फेल भएको छ, लाइसेन्स फेल भएपछि त्यो रिन्यू गरेको बिल दिइरहेछ, त्यो उनीहरूले हेर्दै हेर्दैन, हेर्नु होइन हेर्नै जानेन कि के हो रहेछ भन्छ। अब लाइसेन्स मैले त अब लाइसेन्स हेर्छ, लाइसेन्समा अब डेट एक्सपायर भएको हुन्छ, डेट एक्सपायर भएपछि रिन्यू खोज्छ भनेर अब त्यही रिन्यू दिइहालेको। अब यो के हो भन्छ, रिनोको बिल दिइरहेको छु के हो भन्छ। रिनोको बिल हेरेको हेरेको फेरि कति कति त्यस्ता छन् अब नेपालको ट्राफिक प्रहरी, ट्राफिक पुलिस अथवा नेपाल पुलिसहरू चेकिङ गर्नु बसेपछि त त्यही सम्बन्धीको ठ्याक्क ठ्याक्क अलिकति हुनु पऱ्यो नि। लगाती चेकिङ पछि लगाती चेकिङ ट्राफिक होइन पुलिस प्रहरी चेकिङ तिर यात्रा भएछ। चेकिङ आनन्द हो। चढेछ वैशाख जेठ लाग्न आँट्यो, धेरै चिसो छ, के गर्ने। यो टर्निङ एकदम खतरा हो।
साँगा चोक।
ट्राभलको हस्पिटल के अरे डेन्टल हस्पिटल कि त्यसको बिहा पनि यहाँ गरेको।
रहेछ है। यसको ब्रान्चहरू टन्नै खोलेको छ नि, फेरि क्लिनिक पनि समस्या छ त्यसमा पनि है।
जाडो।
अब उतै हिँडेको है।
पानी खाएको झन् जाडो भयो, पानी खाएको झन् जाडो भयो।
हामी चाहिँ मूलकोट बजारबाट अगाडि बढेका छौँ। यो उकालो घुम्तीहरू अगाडि बढेका छौँ। यो ठाउँको बारेमा भन्नु त्यति आवश्यक छैन। प्राय यो सिन्धुली खुर्कोटको बाटोहरूमा यति सफा सुन्दर यो ठाउँ ठाउँमा घुम्तीहरू एकदम रमाइलो छ। प्राय गरी यो सडक चाहिँ अलिक साँघुरो हो, तर यस्तो यो बनावटको आधारमा एकदम राम्रै देखिन्छ। नजिकै देखिन्छ सेतीदेवी मन्दिर। यसमा चाहिँ यो ठाउँमा चाहिँ पहिला ठुलो दुर्घटना भएको थियो। त्यसपछि यहाँनिर मन्दिर स्थापना गरेर यहाँ पूजाआजा गर्ने चलन छ। चारैतिर हेर्नुहोस्, अगाडि ऐना ऐना भएको ठाउँमा आउँदैछ। यहाँनिर चाहिँ प्रायः सबै गाडी चालक अथवा दुई पङ्ग्रे चार पङ्ग्रे सबैले यहाँनिर चाहिँ रोकेर एकछिन पूजाआजा गर्ने, पूजा धुपबत्ती बाल्ने काम गरिँदो रहेछ। सेतीदेवी मन्दिर हेर्न सक्नुहुन्छ। ऐना ऐना भएको ठाउँ। यो त सायद यो त विश्वमै एक नम्बर जस्तो लाग्छ यो ऐनाहरू हेर्दा हेर्नुहोस्। वाह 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 वाह, हेर्न सक्नुहुन्छ।
जय।
गइन्छ होला है, अलिकति उता लानु।
माथितिर माथितिर।
मूलकोट परेपछि यो सेतीदेवी मन्दिर ऐना ऐना भएको ठाउँ आइपुग्यो।
देवी मन्दिर।
गाडी आयो हुर्किएर।
यो जङ्गलमा त मान्छे पनि पुग्छ के हौ? जङ्गलभित्र मान्छे पुग्छ कि पस्छ कि?
हो,
त्यो बारीहरू त छ है,
त्यो बारी हो
बारी हो। कोही पहिले कपास खेती गरेको थियो। ऊ माथि घर रहेछ त एउटा।
खै। ए ऊ पर रहेछ है।
मान्छे पनि छ कि हौ? मान्छे छ, मान्छे छ। ऊ बाख्रा कुदी हिँडिरहेछ ऊ। निलले त्यो घरको मान्छेले के खान्छ होला त? पानी कहाँ लिएर खान्छ होला त्यहाँमा? खोला यहाँ तल छ, यहाँ तल झर्न पानी यहाँ तल झर्न त एक घन्टा बेसी लाग्छ होला त।
त्यहाँबाट बुर्की झऱ्यो भन्दा मान्छे त के होला त?
दाउराहरू काटेको छ यहाँ, दाउरा कहाँ लानुलाई काटेको यो?
यता पनि घर रहेछ नि त।
कहाँ गइरामा
होइन होइन, है के होइन त।
कहाँ म त्यो त यता भत्किसकेको त्यो एउटा मात्रै हो रहेछ। सुनकोशी नदी सरर बगिरहेछ।
गोर्मी बजार चोक, यो बाटो चोकबाट अब लागिँदैछ हरिसीतर्फ।
टाउको उता है, टाउको उता है यहाँ। ए त्यो भाइजर घोती घोती पनि झिक्नु पऱ्यो भनेको भाइजर चाहिँ ओहो गाह्रो गाह्रो गाह्रो। यस्तोमा त कसरी अरे? आमा।
फेरि अनि
भरे सिपीहरूको
यो ओखलढुङ्गा टिप्ला
सुनकोशी 170 मिटर।
वाह। Welcome Okhaldhunga, Okhaldhunga Villa, Okhaldhunga welcome. Ghurmi बजार तल छ, घुर्मी बजार, घुर्मी बजार देखेँ तल। हिले पानी ओखलढुङ्गा माथितिर, हलेसी तलतिर। हामी हलेसी, हलेसी होला अब। भर्खर रङ लगाइरहेको थिएँ भने ओखलढुङ्गा माथि माथि हलेसी जाने तल अर्को खोला खै। यो अब हलेसी जाने बाटो यो हलेसी त्यो माथि डाँडातिर पर्छ कि त्यो डाँडा कटाइ जानुपर्छ। ओह्रालो अब ओह्रालो कति 40 किलोमिटर छ भनेदेखि यहाँबाट, यहाँ पानीबाट कति घन्टा लाग्ने हो यस्तो त। तातो हावा
बिहान जाडोले पक्रेको
बिहान जाडोले झन्डै माथि जङ्गलहरू बारी हो कि बारी नै होला यो माथि माथिको यस्तो मेहनत लगाएर गाह्रो लगाएर बनाएको माथिको।
बारी नै हो, उब्जनी छैन, उब्जनी नभएर होला मान्छे छैन। यो खैरको रुख है, यो खैरको रुख, ऊ खैरको रुख।
फुलपातीहरू यो कुटे
अँ अँ घाँस काटेको क्या यो सबै। ए
फुलपातीहरू आएर
अहिले अब चाहिँ अब सबै पढाइ यहाँ भएर नेपाली कहाँ कहाँ बारी खेतहरू हेर, फेरि घर जस्तो रहेछ। घरमा पिच रोड आयो, घरसँग पिच रोड आयो, काठमाडौँ जाने पानी बाटो ठाउँमा बस्नको लागि बाटो मात्रै पनि भएन, बत्ती पनि आवश्यक चाहियो, बत्तीको पनि आवश्यक पर्यो, पानीको पनि आवश्यक चाहिने पर्छ। त्यही मात्रै अलिक रमाइलो हुन्छ बस्नु होइन। जयराम घाट, जयराम घाट, जयराम घाट यो चाहिँ अब यहाँदेखि यो चाहिँ दुधकोसी हो नि त, दुधकोसीको उता अघि उता भोटेको सुनकोसी उता पर थियो होइन, यो दुधकोसी हो।
यो
यहाँदेखि जयराम घाटबाट अब यो ओखलढुङ्गा छोडेर उता पाँच गरिन्छ। जयराम घाट चाहिँ उदयपुर भन्नै पर्छ होला, उदयपुर खोटाङ पर्दैन जस्तो लाग्छ। यो ओखलढुङ्गा र पाँच तरिया हो। दुधकोसी पुल 120 मिटर लम्बाइ। यहाँ हलेसी, ए हलेसी तुवाचुङ खोटाङ जिल्लै प्रवेश गरेछ। खोटाङ जिल्ला प्रवेश गरेछ, त्यो होस् खुसी लाग्यो। बाटो त अब यस्तै है, यस्तो बाटो हाम्दा हुन्जुङ भाग्दा गोल्टी। नेपालको बाटो यति भएन भने के नि। जयराम घाटबाट अलिक उकालो लागिरहेको छ। उकालो लागेपछि अब यस्तो यो स्थिति यहाँको भूबनोटहरू हेर्न सक्नुहुन्छ। बारीको उकालो बाटो बाटो हावा एकदम म त बेग्लै छ क्या यहाँ त थाहा छ त।
दौते दौते बजार दौते यो पुल तलबाट आएको बाटो, तलबाट आएको हेरौँ पानी यस्तोबाट आएको। मैले खतरा नि गाह्रो खतरा लाग्छ नि, जापानले बनाएको बनाएको छ नि गाह्रो आउनु पनि। यतातिर त अलिक यो सिमेन्ट हाल्नु बिर्सेको क्या, यो सिमेन्ट हाल्नु बिर्सेको नत्र भने त सिन्धुली बाटो त्यो हो नि। यो पनि ढलान छुटेको गयो अलिक हल्का, नत्र भने त खतरा हो नि हाम्रो यहाँ नेपाल सरकारले बनाएको हो। हो त एउटा टर्निङ सक्यो तल चाहिँ, ए एउटा टर्निङ अझै रहेछ माथि, धेरै माथि पुग्नु भन्नुहोस् त। ओहो, म त यहीँदेखि तिर्छु होला भने। ओहो हो, गति सीमित, गति सीमित, यहाँ पहिरो झर्छ, गति सीमित होइन यो पहिरोमा चढ्ने कहाँ अनि गति चाहिँ असीमित बनाएर कुद्नुपर्छ। यहाँ ढुङ्गा माथि झर्छ भने जानु ध्वस्त बनाइन्छ फेरि खरानी। भ्यू हेर्नु, view what a view, what a view, what a view भन्दा अझ रोड थोरै रोड देखिन्छ। यहाँ दिलवा जाउँ भने ल यहाँबाट तलको भ्यू देखाउनु कि हो, देखिन्छ नि भ्यू, यताको भ्यू ठिकै छ छैन हो। दुधकोसी पारी, यो पारी दुधकोसीभन्दा पारी यो यता ओखलढुङ्गा, ओखलढुङ्गा जिल्ला, ओखलढुङ्गा जिल्ला पारी भइहाल्यो। यता खोटाङ, म अहिले खोटाङमा छु, खोटाङको हलेसी तुवाचुङ नगरपालिका। रोडहरू एकदम विस्तार भइरहेछ गाउँमा, विकास भइरहेछ जे होस्, तर यस्तो पारा विकास भएर यस्तो हुन्छ अनि 500 मिटर अगाडि रसी छ अरे, कहाँदेखि आएको थाहा छैन। जयराम घाटबाट तल लागेको बाटो आराम यहाँबाट यहाँ जान तलबाट यो घुम्थ्यो। स्यास्ली टाढा अझै 4 किलोमिटर यहाँबाट स्यास्ली चिसो चिसो भएछ हो त है।
तातो ठिक छ। ल च्यास होला यो पार्टी अब। टक्क दियो, टक्क दियो। ओ बाटो तातो। के गर्नु दिमाग नै है यहाँ कहाँ रहेछ? पानी भिर यो गरौँ हामी त्यो पर डाँडा कुन ठाउँ हो हलेसीको? तल तल गाउँ छ झन्डै दिप्रुङ तुइचोमा गाउँपालिका जस्तो रहेछ।
यो।
हलेसी तुवाचुङ गाउँपालिका वार्ड नम्बर कति हो? दिप्रुङ तुइचोमा वडा नम्बर 4 पनि भुवन त्यस्तै त्यस्तै छ, मिल्ने रहेछ ल। ल यहाँ हेर्नुहोस्, यो चाहिँ कुनै कुनै फिल्महरू सुटिङ गर्दा देखिने त्यो पत्थरहरू जस्तै क्या, त्यहाँ चट्टानहरू कस्तो राम्रो देखिन्छ क्या है। यसलाई नाम पनि के भन्दै थियो यो वडाको यो के नाम त के थाहा भएन। कतातिर झर्नु कुन भ्लगरले नै हालेको रहेछ अरे, खै के नाम हो पनि यो के वडा के के भन्थ्यो।
के हो यो?
उतापट्टि गाउँ रहेछ फेरि यहाँ। उता के
त्यहाँ के बनाइरहेको छ? माथि माथि भिरहरू।
यहाँ है।
यो खुड्किलो यहाँ मन्दिर छ क्या हो? मन्दिर छ क्या हजुर यहाँ माथि?
हजुर, यो माथि मन्दिर बनाएको।
बन्दै हो। के भन्छ यो ठाउँलाई हजुर?
हजुर, बोझे
के भन्छ हौ ठाउँको नाम? बोइरो?
बोझे बोझे।
ए बोजोडार।
हजुर, हो, माथि गुफा छ कि त्यहाँ, अनि त्यो गुफासम्म लाने बाटो धेरै माथि, यो आधी पनि भएको छैन बाटो
ए यहाँ माथि पनि गुफा छ? ए भनेपछि यो बाटो क्या घुमेर उता उता जाने फेरि?
घुमेर होइन, यसरी घाटै घाट।
ए यही माथि?
होइन, यो त्यो मान्छे बस्छ नि माथि, त्यहाँ उता कुनै कुना जान्छ कि
हजुर हजुर। ए कुनै कुना? ए
ऊ पर त सल्लाहको खुर्का देखेपछि गुफा छ क्या, त्यो हलेसीको महादेवको जस्तै गुफा छ।
हजुर हजुर। ए हजुर हजुर।
पहिला चाहिँ हलेसीको महादेव यहाँ चाहिँ बसेको अरे, यहाँ फेरि राक्षसले खेदेर
ए अँ त्यो त एउटा छ किंवदन्ती होइन?
किंवदन्ती छ, त्यहाँ म गएर बसेको अरे। अनि त्यहाँबाट ठ्याक्कै त्यो हलेसीको गुफा छ नि तल छिर्ने ठाउँ, त्यस्तै छ यहाँ माथि बसस्थान हो, त्यस्तै छ यहाँ माथि।
हजुर हजुर अँ बसाथान। ए
अनि त्यसमा चाहिँ बाटो लाने भनेर यसो अलिअलि बजेट नगरपालिकाले दिएको थियो, अनि यसो बनाएको।
ए हजुर हजुर। आएछ भने त गर्नुपर्छ गाँठ्यो। आन्तरिक तथा विदेशी जताको पर्यटक भने आइहाल्छन्,
हजुर।
विकास हुनुपर्छ। ल हस् हजुर, धन्यवाद हजुर। ल यहाँनिर चाहिँ यो हलेसी बसाथानको जस्तै गुफा छ अरे यहाँ। देश विदेश जहाँ बस्नुहुने इच्छुक हुनेहरूले हेर्न आउन सक्नुहुन्छ, भ्रमण गर्न सक्नुहुन्छ। एकदम यहाँ विकास भइरहेको छ हलेसी तर्जङ नगरपालिकामा चाहिँ। यहाँ अहिले त्यो स्तरोन्नत पूर्ण त होइन कि अब त्यो निर्माण बाटो चाहिँ माथिसम्म बनाएर गुफासम्म लाने काम भइरहेको छ। यस राम्रो खुसी लाग्यो। यतापट्टि फेरि के हो यो माटो खोला बाटो। आस्ते आस्ते गरौँ। आमामामामामा। हामी आउने बाटो देखिन्छ क्या सबै? हामी आउने बाटो त्यही त हो नि, पर हो त। यो जयरामघाट पुल पनि देखिँदो रहेछ त। जयरामघाट पुल उता होइन तल,
त्यो अघिको
के हो घर त्यतै नजिक पर्छ जयरामघाट चाहिँ। त्यहाँबाट यस्तो घुमेर अनि त्यो हुँदै हुँदै यसरी त्यहाँ माथि आएर यसरी आएको हो नि त हामी।
कतिवटा डाँडा काट्यो।
बाटो त बाटै हो रहेछ, बाटो भनेको बाटै हो, रोड भनेको रोडै हो, पिच भनेको पिचै हो, विकास भनेको विकासै हो, गर्नै पर्ने रहेछ। घरको काम पनि लाग्छ, सबै खट्नु पऱ्यो त, खटे त मुलाङ कति दिन मात्रै लाग्थ्यो होला र विकास हुनुलाई। जान्छ है हजुर, जान्छ है। हेरौँ, भ्यू हेर्ने हो, भ्लगमा धेरै बोल्न आउँदैन। यो कतातिर हो, अब खोटाङ जिल्लै हो, पारी ओखलढुङ्गा हो, अरू चाहिँ थाहा छैन, मिलाएर बुझ्नुपर्ने। बिचमा बिच यहाँ यो बाटो बिचमा दामी छ है। हलेसी आज 10 किलोमिटर।
अझै तपाईँको म्यापले के छ?
लाइट दिने हो कि पिप सुन्दै सुन्दैन कसैले पनि, यति टाढो त्यो माथि स्पिडमा आएको।
लाइटको सिग्नलबाट हिँड्ने कि यो लङ टुर अथवा हाइवेमा त बाटो सानो छ भने जबरजस्ती गर्नु हुँदैन, लाइट दियादिया गर्ने हो। लाइट दिएछ भने उसले पहिले लाइट दिएको छ भने मागेको छ भने आफूले लाइट दिएको नभएर उसले आफूले लाइट दियो भने उसले अनि रोक्छ। सिग्नल चाहिँ हो र हर्न बजेको त सुन्दै सुन्दैन। ऊ पनि स्पिड हुन्छ, हामी पनि स्पिडमा हिँड्छ। गएपछि स्पिड भएपछि त्यो हर्न त कहाँ कुन कुन धुनमा हिँड्छ कुन धुनमा हिँड्छ। लाइट चाहिँ आँखामा चाहिँ लाइट पर्छ, लाइट परेर चाहिँ सिग्नल चाहिँ बाँसहरू पनि कति मसिनो मसिनो यो। हाम्रो त बाँस टँगारे यात्रा त हुन्छ त। हेलो गाइज, हलेसी पुग्न आँटियो, तल्लो घारीमा आइएको छ, खतरा छ। अनि पुरानो गाडी यस्तोमा त स्लो हुन्छ, स्लो आएको बेला त हर्न उसले पनि बजाउँछ, हामीले पनि बजाउनुपर्छ। तर स्पिडमा आइरहेको छ भने चाहिँ यहाँ डर लगाएर जङ्गलमा यस्तो काम त नगरे भने बोट बिरुवा त कति पशु पक्षीहरू कति मर्छन्। यो काम चाहिँ जनताहरूले नगर्नु भयो भने चाहिँ हेर, सुरक्षाकर्मीहरू खटिनु भएको छ डडेलधुरा मार्नलाई, खुसी लाग्यो, धन्यवाद छ उहाँहरूलाई। हलेसी बजार, यो हो हलेसी बजार। हलेसी बजार चाहिँ भित्र छ, एक सय देखेको
पहिले घुम्ने कि खाना खाने अनि घुम्ने हो हामी।
हलेसी बजार। यो हो हलेसी बजार। हलेसी बजार चाहिँ भित्र छ, एक सय देखेको।
पहिले घुम्ने कि खाना खाने अनि घुम्ने हो हामी।
यो गुम्बा
कति लुगा हालेछ थोरै
हरि दाजु, एउटा मेरो यहाँ हिँडेको टिकटक बनाइदिनु न हामीलाई। अहिले यहाँ बम बम फुलिन्छन् अरू त यहाँ बनाइदिँदै हुन्छ।
हलेसी महादेव स्थान
मार्कण्डेय नमो नमः।
देवता, यो भित्र महादेव स्थान तल
यस्तो पो रहेछ त, फोटो खिच्न पाउँदैन जाउँ त।
देखिन्छ त बाहिर।
क्या देख्नु भित्रको अब देखिँदैन, तर पनि
कताबाट जानु?
त्यतैबाट हो।
महादेव स्थान यस्तो छ भित्र।
हजुर, काठमाडौँबाट आएको हामी।
फोटो खिच्न चाहिँ सख्त मनाइ भित्रतिर, त्यो बाहिरबाट यसो मिलाएर।
गाविस।
तल झर्दा यस्तो, तल त बत्तीको व्यवस्था छ रहेछ। हलेसी महादेव स्थान, हलेसी हलेसी। यहाँभित्र चाहिँ फोटो खिच्न मनाइ छ। यहाँभन्दा मुनि चाहिँ यहाँसम्म चाहिँ यसो क्यामेराले यसो कैद गरिएको छु। तलबाट उकालो निक्लिँदा यो ठाउँ कसरी बन्यो होला तपाईँहरूले पनि यसो अनुमान लगाउन सक्नुहुन्छ। यो पहिले चाहिँ एकदम भिरालो थियो अरे, अहिले चाहिँ यसरी सिँढीहरू बनाएको छ। यो यस्तो माथि यस्तो छ। दर्शन गर्दै उकालो निक्लियो, दर्शन हलेसी महादेव स्थान। यो चाहिँ यहाँ दर्शन गर्ने भक्तजनहरूले चढाएका परेवाहरू हुन् प्राय गरी विशेष गरी। बसाहा गुफा जाने बाटो, यो चाहिँ बसाहा गुफा जाने बाटो हो। यहाँबाट तल जाँदा बसाहा थान पुगिन्छ। त्यस पहिले चाहिँ यस्तो थिएन, यस्तो सिँढीहरू खासै थिएन, सानो बाटो थियो। आजभन्दा 10-12 वर्ष अगाडि जस्तो लाग्छ। अहिले चाहिँ जे होस् व्यवस्थित बनाएको छ। सतपी पलपी छँदा पनि यो बाटो हिँडिन्छ। बुढाबुढी हलेसी घुमघाम। कस्तो लागेको छ बुढीलाई
एकदम रमाइलो, खुट्टा चाहिँ दुखिरहेको छ पहिलोचोटि।
हलेसीमा? के वर माग्यो,
हलेसीमा डर पनि लाग्यो, भित्र जाँदा चाहिँ चिउचिउ पनि भयो।
वर के माग्यो हलेसीमा?
पऱ्यो मनमै छ, जे माग्नु छ मनमै।
रिसहरू कतिको,
रिस मनाए मुक्त
रिसहरू जति सबै यहाँनिर यहीँ सेलाएर जानु पर्यो, सल बोकेर जाने होइन,
नष्ट हरणम, नष्ट हरणम।
बसा जाने क्रममा हाम्रो।
होइन, त्यो भित्र त मलाई त कस्तो चिसो पनि भएको क्या, कहिले नहेरेको
अहिले बजार यस्तो छ, यहाँ पारिपट्टि ध्वजा पताकाहरू यस्तो। यहाँ फुटबल ग्राउन्ड पर्छ होइन, त्यहाँबाट यहाँ मेला लाग्छ ठुलो खारेको छ होइन, बर्फुलको रुखहरू हो।
यो।
ध्वजा पताका
अहिले त नाली काटेर।
ध्वजा पताका कति मजा नाचेको, ध्वजा पताका कति मजा नाचेको हेर्नु, ध्वजा पताकाहरू नाचेको। हो हो बस त यहाँभित्र पनि क्यामेरा, यहाँभित्र पनि मोबाइलहरू खिच्नु मनाइ छ कि हो। थानभित्र यहाँ शङ्ख बज्छ। यहाँ कसरी यहाँ अठाउँछ
ऐ हुनु खोज्छ त।
मिल्ने मात्रै बच्छ अरे कि हामी खासमा बच्छ यहाँ। कहाँ बच्छ कहाँ तर यहाँ पाल कता छ।
यो पनि आफै बनेको रहेछ त।
यहाँ पनि यस्तो ठाउँ छ बसाथान।
कस्तो चिसो यहाँ लगाइदिनु पर्थ्यो।
अहिले त बत्तीहरूको व्यवस्था छ पुरै। ओहो राम्रो
यहाँबाट अब हामी माथि निस्किन्छौँ फेरि।
होइन। यहाँ उयो माथि आउनु त्यो पहिले यो बत्ती थिएन, यहाँ अन्धकारमा त्यस्तो सुमसुमाउँदै हिँड्नु पर्थ्यो।
उता म त देख्दैछु त,
अहिले गेट चमेराहरू कराएको छ माथि, चमेराहरू छ माथि
देख्छ
हेर्दैन। यहाँ हगिरहेको चमेराले
ठाउँ आएपछि हगिहाल्छ नि।
बसाथान बत्तीको व्यवस्था छ। मेलाको बेला यो भित्र छिर्दै नछिरिन्छ। अहिले त कस्तो छ नि मान्छे के सब यहाँभित्र सुतेको हुन्छ
ए
त्यस्तो।
हगिदिन्छ होला चराले कति।
हगे पनि। अहिले चाहिँ हामी बसाथानभित्र छौँ। बसाथान चिरिपिरी चिरिपिरी आवाज छ माथि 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 माथि। यो तल ढोका हो। यहाँ चाहिँ
यो पनि आफै बनेको रहेछ। माथि चाहिँ दुलो बनेको, पानी आएको यहीँ आउने रहेछ त।
यस्तो छ माथि बसाथान। ए यस्तो गरेर यो उहिले सत्यकालमा चाहिँ भगवान् शिवजी चाहिँ यताबाट भागेर यो माथि पहाडबाट चाहिँ पल्लोपट्टि महादेव थान, यो माथिको पहाडबाट पल्लोपट्टि महादेव थानमा दफनभित्र पसेर लुकेका थिए अरे भन्ने किंवदन्ती छ। यो बसाथानबाट उता निक्लेको अरे, माथि निक्लेर पल्लोपट्टि बसाथानमा चाहिँ बसाथानबाट चाहिँ महादेव थान चाहिँ गएर बसेको थियो अरे भन्ने किंवदन्ती छ। बसाथान घुमिसक्यो। बसा गुफा पनि घुमियो। अब घर जाने प्रस्थान गर्ने।
एउटा फोटो धुलाएर यहाँ मम्मीहरूले घरमा राख्छ कि यहाँ। एउटा फोटो धुलाएर ल